दुई ठूला दल नेपाली कांग्रेस र एमालेको नयाँ समीकरण बनेपछि शीर्ष दलहरू दुई धारमा बाँडिएका छन्। सुरुवाती चरणमा कांग्रेस र एमालेका तर्फ राप्रपा सहित मधेसवादी दलहरूको झुकाव देखिएको छ भने माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ नेकपा एस, नेपाल समाजवादी पार्टी लगायतको झुकाव देखिएको छ। यद्यपि समीकरण बने पनि सरकार गठनको प्रक्रिया सुरु भइ नसकेको अवस्थामा दलहरूको आधिकारिक धारणामा फेरबदल हुन सक्ने सम्भावना पनि अझै देखिन्छ। खासगरी पूर्ण बहुमतको सरकार रहँदा रहँदै प्रचण्ड नेतृत्वको सरकार छाडेर एमाले कांग्रेसको साथ किन खोज्यो त भन्ने प्रश्न अनुत्तरित बनेको छ। यसको जवाफ सत्तारूढ दल र नयाँ समीकरणमा जुटेका दलहरूले आआफ्ना तवरले लगाइरहेका छन्। नयाँ समीकरणमा जुटेका दलहरूले संविधान संशोधन सहित राजनैतिक स्थायित्वका लागि नयाँ गठबन्धन गर्नु परेको दलिल पेश गरिरहेका छन् भने माओवादी र रास्वपाले भ्रष्टाचारका फाइलहरू खोलिएपछि नयाँ समीकरण बनेको आरोप लगाइरहेका छन्। नयाँ राजनैतिक घटनापछि नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले कांग्रेस र एमालेको मिलनले देश पश्चगमन तथा प्रतिगमनको दिशामा गइरहेको जिकिर गरेका छन्। उनले टीआरसी विधेयकलाई रोक्ने र नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेपछि नयाँ गठबन्धन बनेको देखिएको जिकिर गरेका छन्। यसबाहेक राजनैतिक घटनाक्रमबारे संवाद डबलीमा आयोजित साक्षात्कारमा बोल्दै उनले एमाले माओवादीसँगको सहकार्य तोड्नुको कुनै आधार नभएको बताएका छन्। उनले भनेका छन्, हामीले भन्दा कुनै दल तयार भएनन्। अहिले दुई दलले मध्यरातमा सहमति गरेर राष्ट्रिय सहमतिको भनेर हल्ला गरिएको छ, यथार्थमा होइन। दुई दलबीच कुरा मिलेको छैन। एउटा दल राष्ट्रिय सहमति भन्दा अर्को दल एउटै राष्ट्रिय सहमतिको होइन भन्छ। यसअघि मंगलबार मात्रै राष्ट्रपा सभापति तथा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले समेत भ्रष्टाचारका 25 फाइलहरू खोलिने भएपछि नयाँ समीकरण बनेको टिप्पणी गरेका थिए। लामिछानेले निश्चित व्यक्तिलाई जोगाउन रातारात सत्ता समीकरणमा फेरबदल हुन लागेको बताएका छन्। लामिछानेले आफूले भ्रष्टाचारका फाइल खोल्न थालेपछि रातारात सरकार परिवर्तन हुन प्रयत्न भएको बताए। उनले भ्रष्टाचारका फाइल खोले पनि एक रात पनि टिक्न नसक्ने गरी सरकार बनाउन चलखेल भएको आरोप लगाए। उनले भने, अब यो रातारात जे भएको छ केही भन्नुपर्ने छैन, सबै प्रश्न नै छ नि। जुन ढंगले सरकार अघि बढेको छ तपाईहरू नै भन्नुहुन्थ्यो फाइल खोल्नु पर्यो, फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने भयो। एकाएक संविधान जोगाउनु पर्ने चिन्ता भयो, संविधान जोगाउन खोजेको कि कसलाई जोगाउन खोजेको त्यति पनि बुझ्न सक्दैन त। लामिछानेले एकाएक संविधान जोगाउनु पर्ने चिन्ता कसरी भयो भन्दै प्रश्न गरेका छन्। केही दिन अघि मात्रै रविले संसद मार्फत कुनै पनि काण्डको छानबिन गर्न शक्तिशाली आयोग गठन गर्न लागेको जानकारी दिएका थिए। प्रतिनिधि सभामा विनियोजन विधेयक अन्तर्गत गृह मन्त्रालयको शीर्षकमाथिको छलफलमा सांसदहरूले राखेको जिज्ञासाको जवाफ दिँदै उनले विभिन्न फाइल खुलिरहेको र पुराना फाइल खोल्न आयोग बनाउन लागेको जानकारी दिएका थिए। कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारलाई अनुसन्धान गर्न 25वटा पुराना फाइल एकत्रित गर्दै एउटा शक्तिशाली आयोग गठन गर्ने व्यवस्था यसै वर्षको बजेटमा भएको छ, उनले भनेका थिए। बजेट पास भएको 2 महिनाभित्र विगतमा भएका 25वटा काण्डको फाइल तयार गर्न शक्तिशाली आयोग बन्न लागेको छ। बाँसबारी जग्गा, बाल मन्दिर, सहकारी पीडित मुद्दा, सरकारी मुद्दा कृत्य, अनलाइन सट्टेबाजी फाइल खुलेको जानकारी गराउँदै लामिछानेले भुटानी शरणार्थीको बन्द भएको फाइल खोल्ने क्रममा रहेको उल्लेख गरेका थिए। बाल मन्दिर, स्काउट, बाँसबारीको फाइल बन्द भएको छैन, टिकापुरको फाइल खोलिरहेको छ। बृहत जनकपुरको 9000 बिघा जग्गाको फाइल तयार हुने क्रममा छ। भर्खरै काभ्रेको पतञ्जलि आयुर्वेद कम्पनीको फाइल खुलेको छ, उनले भनेका थिए। फाइल तयार नहुँदा खोल्न समय लागेको पनि उनले दावी गरे। गृहमन्त्री लामिछानेले गिरिबन्धु टी स्टेट लगायतका विषयमा कानून उल्लङ्घन भएको विषयमा आवश्यक अनुसन्धान हुने पनि बताएका थिए। यी काण्डहरूमा कांग्रेस र एमालेका नेताहरूको नाम जोडिँदै आएको छ। माओवादी महासचिव गुरुङले किटान गरेका बेचन झा भने नक्कली भुटानी शरणार्थी प्रकरणका एक आरोपी हुन्। झाको गिरफ्तारीले कांग्रेस एमालेमा बेचैनी बढेको टिप्पणी बालुवाटारको छ। नेपाल प्रहरीको विशेष ब्युरोको टोलीले झालाई आइतबार कञ्चनपुरबाट पक्राउ गरेको थियो। शरणार्थी प्रकरणमा प्रहरीले सबैभन्दा धेरै खोजेका व्यक्ति हुन् झा। झा पक्राउ परेको 24 घण्टा नबित्दै नेपाली राजनीति तरंगित हुने गरी ओली र देउवा भेट भएको थियो। झाको सम्बन्ध कांग्रेसका शीर्ष नेता र उनको परिवारसँग रहेको बताइन्छ। यस्तै प्रकरणमा जोडिएका अर्का एक पात्र हुन् पूर्व गृहमन्त्री तथा एमाले उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक थापा। नक्कली भुटानी शरणार्थी प्रकरणमा 14 महिनादेखि प्रहरीका फरार सूचीमा रहेका थापालाई शुक्रबार काठमाडौँबाट पक्राउ गरिएको थियो। उनलाई भने अदालतले पूर्वपक्षका लागि थुनामा पठाइसकेको छ। नेपालीलाई शरणार्थी बनाएर अमेरिका पठाउने योजनामा मन्त्री परिषदबाट आवश्यक निर्णय गराउने जिम्मा झाले लिएको यसै मुद्दामा अहिले जेलमा रहेका तत्कालीन गृह सचिव टेकनारायण पाण्डे र अर्का आरोपी रामशरण केसीले बयान दिएका थिए। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने बिचौलियाको योजनामा भुटानी शरणार्थी समस्या समाधानका लागि पूर्व सहसचिव बालकृष्ण पन्थी पनि थिए। प्रहरीले तत्कालीन प्रधानमन्त्रीको नजिकका व्यक्तिहरूको मिलोमतोमा यो काम गरेको आशंका गरेको छ। अब झाको बयानबाट थप कुरा खुल्ने आशामा प्रहरी छ। शरणार्थी प्रकरणमा पक्राउ परेका झालाई 7 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। यता रविले फाइल खुल्ने डरले नयाँ समीकरण बनेको बताएपछि नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भ्रष्टाचारका फाइल खोल्न रवि लामिछानेलाई अहिले पनि समय रहेको बताएका छन्। साथीहरूलाई त के लाग्या होला भने हामीले फाइल खोल्दै थियौं, त्यसकारण सरकारबाट हटाइयो। महामन्त्री शर्माले भने अहिले पनि गृहमन्त्री हुनुहुन्छ, समय छ। प्रधानमन्त्रीले राजीनामा नदिनु भए अझै एक महिना गृहमन्त्री हुनुहुन्छ। फाइल खोल्दा आग्रह पूर्वाग्रह राख्न नहुने पनि उनले बताए। शर्माले अब बन्ने नयाँ सरकारले पनि भ्रष्टाचारका फाइल खोल्ने अपेक्षा राखे। जे खोलिएका छन् ती प्रक्रियामा हुन्छन्, जे खोल्न बाँकी छन् ती खुल्छन्, शर्माले भनेका छन्।